यस्तो प्रेममा हुँदाखेरि चाहिँ अब सँगै अब हिँड्दा पनि मान्छेले कस्तो केही भन्ने हो कि ल त्यो प्रेम बाहुनको छोरी भएर एउटा होइन दलित त्यो कामी, अब हाम्रो त्यो गाउँघरमा उही त होइन कामी सार्की दमाई भन्छन् कि पट्ट मुठे हातले गालामा हानेर फुङलुङ्गै सासै फेर्न पाउन पल्टन जस्तो गर्छन् के।
अब समाजले हेर्ने हामीलाई हेर्ने दृष्टि नै फरक छ हैन। उहाँहरूले अब जस्तो सोचे पनि जसरी हेरे पनि हैन, हामी आफ्नो ठाउँमा एकदम ठिक छौँ, हामी अगाडि बढिरहेछौँ हैन। कसैले केही भन्दैमा दुई चारवटा कुरा कसैले केही गर्दैमा हामीलाई केही पनि फरक पर्दैन हैन।
ए दुईजना भएपछि त संसार सक्यो के, सकियो, सकेपछि सक्यापै होइन फेरि त्यो हुन्छ नि त।
सकियो,
अब संसार जितिन्छ होइन जब साथ
संसार जितिन्छ भन्ने छ।
अब जितिन्छ भन्नुपर्दा नै जित्यो नै हैन, संसार जितेर नै यहाँसम्म आइयो हैन।
एकअर्कामा भएपछि।
र अब यतिकोसम्म आइसकेको मान्छेलाई अझै पनि छुटाउन खोज्दा के गरिन्छ होला, आफूले पनि सोच्न सकिन्न के।
कामीलाई घन ठोक्न हतार भयो भन्ने यस्तो।
यसको मतलब के हो?
अब हे बिहा त होला नि होइन, त्यो कितना चिकना हे भन्छ के पुरा। हो क्या, नराम्रो कमेन्ट नगर्ने, यति साँच्चै यो राम्रो भनेको है साँच्चै कसम। अब विश्वकर्मा भनिसकेपछि त अब आरनहरू अब भाँडाहरू तिनी कुद्ने बनाउने होइन, त्यही भएर त्यही भनेको त होला नि र, गिराएर हेपेर भनेको।
अहिले
मान्छेले नै अब अर्को मान्छेलाई पशु जस्तो व्यवहार गरेपछि त अर्कैको मन दुख्छ, दुख्छ मन।
अरे तँ कितना चिकना हे भन्छ के पुरा।
हिन्दीमा
हो क्या, नराम्रो कमेन्ट नगर्ने, यति साँच्चै यो राम्रो भनेको है साँच्चै कसम। फेरि समात्न लगायो के,
के
पहिला मलाई कम्मर समात्न पठायो होइन, यार समात्यो, मलाई त कस्तो अर्कै लाग्यो क्या, राम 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 केही गर्ने हुन् कि भन्ने डर पनि लाग्थ्यो। अनि यिनको घरबाट म्यासेजहरू आउँदा झन् रातभरि निद लाग्दैन थियो। ओ my God, मलाई त मारि नै हाल्छन् के हो बाफ्रे, अब खैरे छैन होइन, प्रेसर बढायो भए त मलाई हानिहाल्थ्यो, प्रेसर बढिन खास चाहिँ, तर डर लाग्थ्यो, राति निद लाग्दैन थियो, ओहो के गर्ने होला।
ब्लड प्रेसरै बढ्थ्यो होला नि, प्रेसरै बढ्थ्यो होला नि।
तपाईको हरपलको साथी इमेज डायरी।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि काठमाडौँ दाङदेखि काठमाडौँसम्म आएका चर्चाको शिखरमा पुगेका अन्तर्जातीय एक जोडी हुनुहुन्छ, उहाँहरूसँग कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँहरूलाई।
नमस्ते।
नमस्ते,
हाँस्नुभयो त अगाडि नै, मुसुक्क मुस्कुराइदिनु भयो है, सुरुवातमै रमाइलो भयो होइन?
हाम्रो बानी एकदम।
के छ, नाम भनिदिनु पर्छ कि
नाम मेरो सुभाष विश्वकर्मा।
हजुरको?
सीता आचार्य।
नाम भन्दा भन्दा नि वाक्कै लागिसक्यो होला है। के गर्न आउनुभयो काठमाडौँसम्म?
हामी चाहिँ हाम्रो टेक बिसी दाइले हाम्रो लागि गीत बनाउनु भएको रहेछ, हाम्रो कथालाई समेटेर, अनि भाइ खेलिदिनु पर्यो गीतमा भन्नुहुन्थ्यो, अनि आएको।
है, सुरुमा गाउँमा एउटा टिकटकमा मात्रै सीमित भएको यो जोडी अहिले काठमाडौँ सङ्घीय राजधानीसम्म पनि छाउनुभयो। धेरै अफर पनि आएका छन् भन्ने खालको सुन्नमा आएको छ। बसाइ कति लामो छ काठमाडौँ?
बसाइ हाम्रो पर्सिसम्म मात्रै हुन्छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
आएका अफरहरू त्यत्तिकै यो गर्ने त
अब हेरौँ, सल्लाह छलफल गर्दैछु आपसीमा,
है। जो हामी केही गरेर देखाउँछौँ यो समाजलाई भनेर एउटा खालको तपाईँहरूमा इच्छा शक्ति प्रज्वलित भएको थियो, केही गरेर देखाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ
एकदम रमाइलो लाग्दैछ, खुसी लाग्दैछ एकदम।
है?
अब चाहिँ हुन्छ कि अब हाम्रो शत्रुहरू अब चाहिँ राग हुन्छन् है भन्ने मनमा गडबड गडबड लाग्छ, खुसी लाग्छ।
है, काठमाडौँ आउनुभयो, हाम्रो सीता त काठमाडौँ पहिलोचोटि होइन?
हजुर।
काठमाडौँ सहर सपनाको सहर पनि भनिन्छ यो ठाउँलाई, कस्तो लाग्यो? गाउँ र सहरमा कतिको फरक पाउनुभयो?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर। अब रमाइलो छ हैन गाउँतिर, अब यतातिर अलिकति अब गाडीहरूको चहलपहल हैन, त्यसै रमाइलो हुन्छ, ठिकै छ।
उतातिर छैनन्, घर मास्तिरबाट गाडी कुद्छ त।
अब यहाँभन्दा अब कमै हुन्छ नि त, अब ठिकै फरक त अलिअलि भइहाल्छ।
भइहाल्छ होइन।
हजुर।
यतिखेर विशेष गरी कसलाई सम्झिनु भएको छ? तपाईँले त एउटा अवसर पाएर पहिलो खुट्किला टेक्दै हुनुहुन्छ नि त
अब त्यस्तो सम्झिने त अब यो खुसीको टाइममा खुसी साट्नको लागि अब मम्मी बुवा भइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
है।
हजुर।
मम्मी बुवा नबोलेको, सम्पर्कमा नभएको कति भयो?
अहिले 7 महिना भयो।
7 महिना। जब तपाईँ सुभाषसँग विवाह बन्धनमा बाँधिनु भयो त्यसपछि सम्पर्क टुटेको हो है।
हजुर।
तर कुराकानी त कोसिस गरिराख्नु भएको होला?
कोसिस त गरिरहेको छौँ तर अहिलेसम्म सम्भव भएको छैन पुरा हुनु।
छैन। अत्यन्त रमाइलो जोडी पनि हो तपाईँ दुईजनाको होइन? र पछिल्लो समय धेरै रमाइलो पनि गर्नुभएको थियो। जसरी तपाईँ रमाइलो गर्नुहुन्छ त्यति नै मान्छेहरू डाहा पनि गर्छन्, अत्यन्तै कमेन्टमा गालीका बर्सात पनि हुन्छन् भनेदेखि तपाईँको सपोर्टरले त्यहीँ गएर चुटौला झैँ गरेर कमेन्टको रिप्लाई पनि गरिराखेका हुन्छन्।
बिल्कुल
हेर्नुहुन्छ, कतिको हेर्नुहुन्छ?
एकदम धेरै हेर्छ पुरै खोजी खोजी।
विशेष गरेर के आउने कमेन्ट, के आउने धेरै?
अब यस कमेन्ट चाहिँ के आउँथ्यो भने कामीलाई घन्टको नहतार भयो भन्ने यस्तो।
यसको मतलब के हो?
अब हे बिहा त होला नि होइन रे। अब हाम्रो अब यो फेरि यो अब विश्वकर्मा भनिसकेपछि त अब आरनहरू अब भाँडाहरू तिनी कुद्ने बनाउने होइन, त्यही भएर त्यही भनेको त होला नि र गिराएर हेपेर भनेको।
अहिले आरन कामीले मात्रै लगाउँछ र बाहुनहरू पनि त देखिन्छ त, आरन बजाएको सुनिन्छ नि होइन?
हजुर बजाउने भन्दा पनि त्यो चलाएको भन्छन्।
चलाएको चलाएको भन्छन् फेरि।
हजुर त्यसलाई बजाउनु त शङ्ख हो बाहुनले। अहिले चाहिँ अब सबैले गर्छन्, अहिले त्यस्तो छैन, तर पनि अब मान्छेको सोचाइले भन्नलाई भन्छन्। जस्तो कामी भनिसकेपछि त यो यसले आरन चाहिँ गर्छ, यसले कामै त्यही गर्छ, दमाई भनिसकेपछि यसले कपडा चाहिँ सिलाउँछ भन्ने चलन अझै छ।
त्यसो भन्दै गर्दाखेरि सीतालाई मन दुख्छ होला नि।
दुखिहाल्छ नि अब एउटा मान्छेले नै अब अर्को मान्छेलाई पशु जस्तो व्यवहार गरेपछि त अर्कैको मन दुख्छ, दुख्छ मन।
त्यतिखेर के गरौँ जस्तो लाग्छ तपाईँलाई?
के गरौँ त अब, कसैलाई मार्नु पनि भएन, पिट्नु पनि भएन, के गर्ने, ठिकै छ। अब जति शत्रुहरूले भन्दै जान्छन् होइन,
अब उसको सोचले जहाँसम्म भ्यायो त्यहीँसम्म भन्नु त्यसले त्यही भन्ने हो।
सबैको अब आफ्नो सोच हो नि त, त्यही हो।
तपाईँ दुईजनाको जुन खालको प्रेमले पूर्णता अथवा मूर्त रूप लियो र तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, मृत्युले पनि तपाईँहरूले जित्न सक्दैन होला जस्तो लाग्छ यो प्रेमको, तपाईँहरूको साहस, तपाईँहरूको यो प्रेम देख्दै गर्दाखेरि। अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूले यो प्रेमलाई चाहिँ माया के हो जस्तो लाग्छ?
यो माया भनेको यो एउटा महसुस हो के, न देख्न सकिन्छ है न सुन्न सकिन्छ, यसको मूल्य नै गर्न सकिन्न कि एकदम अनमोल छ। माया के हो, के हो साँच्चै तपाईँले भनिदिनु त, तपाईँलाई थाहा छ? थाहा छैन नि हो, थाहा हुन्न।
सोध्दै छन् म हजुरलाई।
माया भन्ने के हो, यसको परिभाषा एकदम अमूल्य अनमोल छ के। साँच्चै भन्नु त एकदम सोचेर भन्नु, माया भन्ने के हो त साँच्चै? यो माया के हो न तुलना गर्न सकिन्छ न देखाउन सकिन्छ, सकिन्न नि त, एकदम अनमोल छ कि यो, कुनै बयान गर्न सकिन्न माया।
कतिपयले तपाईँको यो जोडीलाई हेर्दै गर्दाखेरि के भन्छन् भन्दाखेरि जवानीको उपज हो भन्ने कुरा गर्छन्, तर तपाईँहरू यो प्रेमको उदाहरण हो भनेर पनि भन्दै हुनुहुन्छ।
एकदम
कसरी भन्नुहुन्छ ती दर्शकहरूलाई, तपाईँलाई कमेन्ट गर्नेहरूलाई?
त्यो यो दुई चार दिनको लागि जोस हो जवानीको भन्ने मान्छे चाहिँ त्यो आफू त्यस्तै गरेर भनेको, चोरले चोर सोध्छ, ढाँटले ढाँट सोध्छ, त्यस्तै भने जस्तै हो त्यो। त्यो अब मान्छेको भिन्न भिन्न मान्छेको भिन्न सोच हो क्या त्यो।
सीताबाट जाओस् न।
यो कुरालाई चाहिँ अब सबैको आफ्नो सोच हुन्छ होइन, उहाँहरूले अब के सोच्नुहुन्छ भन्नुहुन्छ, अब कतिपयको अब त्यस्तै पनि हुन्छ, भएर छुटेको होइन, यताउता गरेको, अब त्यही देखेर पनि यसको यस्तो भएको थियो, यिनीहरू पनि यस्तै हो भन्ने हो, त्यो उहाँहरूको सोच हो होइन। सबै एउटै हुँदैन, अब सबैलाई एउटै सोच्नु भएन होइन। अब एउटाले त्यस्तो गर्यो भन्दैमा अब अर्को त्यस्तै हुँदैन, सबै मानिसहरू अब त्यस्तो पनि हुँदैन, कोही त्यस्तो छ, कोही फरक हुन्छ, कोही कस्तो हुन्छ होइन। त्यो पनि उहाँहरूको सोच, उहाँप्रति त्यस्तै गएको थियो, अहिले हामीप्रति पनि त्यस्तै आइरहेको छ। त्यो
सकेसम्म राम्रो सोचिदियो सबैले, त्यही हो धारणा।
कस्तो चस्स मुटु दुख्ने गरी त्यो कमेन्ट गरेका हुन्छन् क्या। एक दुई महिना हो हाँस्छस् रमाउँछस्, केही वर्ष बितेपछि तँलाई जब कुट्न थाल्छ श्रीमानले त्यसपछि रुँदै माइती घरको अगेनामा बस्न आउँछस् भन्ने खालको सीतालाई लक्षित गरेर कमेन्ट गरेका हुन्छन् क्या।
अब
के भन्नुहुन्छ सीता त्यस्तोलाई?
अब त्यस्तोलाई त अब के भन्ने, अब सबैभन्दा अब कुट्ने पिट्ने होइन, आफ्नो श्रीमान कस्तो हुन्छ, आफ्नो श्रीमान श्रीमती कसरी गर्ने भन्ने त्यो आफूमा भर पर्ने कुरा हो होइन। अब अहिले हामी दुवैजना यहाँसम्म छौँ, यहाँसम्म आइसकेका छौँ, भोलि बिहान अब हामीमा भर पर्छ नि त होइन। हामी भोलि बिहान कहाँ जाने, कुट्ने कि पिट्ने कि झगडा गर्ने कि भनेर त्यो त हामी दुई बिचको कुरा हो होइन, हामी दुईमा भर पर्ने कुरा हो। सबैभन्दा अब त्यो उहाँहरूको सोच हो, अब भन्नुहुन्छ यस्तो गर्छ उस्तो गर्छ भनेर, अब त्यस्तै सोचेर होइन भोलि बिहान यसले पनि यस्तै गर्ला, उसको यस्तै भएको थियो भन्ने त्यो एउटाको देखेपछि अर्कोले पनि यही गर्छ भन्ने त्यो उहाँहरूले त्यही सोच्नुहुन्छ कि एकको देखेपछि यो पनि त यस्तै हो भन्ने सोच हुन्छ नि त।
अलिकति रमाइलो कुरातिर जाउँ।
तपाईँहरूलाई त्यो कमेन्टका विषयमा लिएर नानाभाती सोधेर मन दुःख दिन मन लागेन, अलिकति रमाइलो, यो इन्टरटेनको विधा पनि हो, अलिक रमाइलो गरौँ न, हुँदैन?
हुन्छ, मादल
हुन्छ।
रमाइलो गर्नमा तयार हुनुहुन्छ?
सादल ल्याउनुहोस्, रमाइलो गरिदिइहालौँ न। के
गाउने पनि त चाहियो नि त।
गाउने म छँदैछु, नाच्नु तपाईँ हुनुहुन्छ, ताली पिट्ने
सीताले ताली पिट्दैनन्
के गर्छु नि त, के गर्छ तिमीले?
भनिदिनु त,
म हेर्छु नि त।
होइन नाच्नुपर्छ।
होइन, म त नाच्न आउँदैन।
नाच्ने तपाईँ हुनुहुन्छ।
मादल बजाउनु त तपाईँ हो नि त।
होइन, नाच्न त हजुर पऱ्यो नि त।
ठिक छ, म नाचिदिउँला, केही छैन, एकछिनपछि गरौँला। अहिले त्यो कुराकानी नै जोडौँ है त। विवाह गर्नुभयो, 7-8 महिना भइसक्यो, फ्यामिली प्लान पनि गर्दै हुनुहुन्छ होला।
फ्यामिली प्लान यस्तो हो, फ्यामिली प्लान चाहिँ
सीता त मुस्कुराइसक्नु भयो है, यताबाट जान्छ कुरा, पर्खनुहोस्।
ओके।
होइन, त्यस्तो चाहिँ अहिले केही पनि छैन होइन, भर्खरै अब।
छोरा चाहिन्छ मलाई भन्दै हुनुहुन्छ नि तपाईँले,
होइन, त्यस्तो छोरा अब छोराछोरी भएपछि त अब छोरा होइन,
जिस्केर भन्नुभयो हो त त्यसो भए?
के हो,
त्यस्तो भनेको छैन मैले होइन। अब
सुभाष मलाई छोरै चाहिन्छ भन्नुभयो अरे।
होइन, त्यस्तो केही पनि होइन। अब भएपछि छोराछोरी जे भए पनि एउटै हो होइन, तर अहिलेलाई चाहिँ होइन।
तर होइन, एउटा कुरो नि, तपाईँको चोइसमा के?
होइन, मेरोमा त दुवै बराबर लाग्छ साँच्चै, एउटै हो।
होइन होइन, तपाईँको डिमान्ड थियो अरे भन्ने सुभाषले भनौँ,
होइन, त्यस्तो डिमान्ड छैन।
के भनौँ सर मैले?
छोरा कि छोरी तपाईँको पहिलो रोजाइ?
मलाई त छोरी नै राम्रो लाग्छ,
अनि
त बराबर हो, त्यही पनि मलाई छोरी नै राम्रो लाग्छ।
छोरी नै मनपर्छ। तपाईँहरूको फ्यामिली प्लानिङ हुँदै गर्दाखेरि छोरा जन्माउने कि छोरी जन्माउने भनेर विवाद भयो भने केही न केही बेट राख्नुहुन्छ कि?
अब त्यस्तो त्यहाँसम्म चाहिँ अझसम्म सोच गएको गएको।
गएको छैन। योजना त हुन्छ होला नि, तपाईँ जब जोडी बाँधिसकेपछि यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, फ्युचर प्लानिङ यस्तो गर्नुपर्छ, फ्यामिली प्लानिङ यसरी गरौँ भन्ने खालको त्यो हुन्छ होला नि।
अब त्यो चाहिँ हो होइन, तर अब मैले त्यो छोरी, मैले छोरी भन्ने यिनले छोरा भन्ने भन्दा भन्दै त्यो त्यहाँ कुरा मिलेन भने के गर्ने, लड्ने कि हामी नलड्ने भन्ने त्यो चाहिँ प्लान भएको छैन।
लड्न त लड्नुहुन्न तपाईँहरू,
लड्नु त हामी लड्दैनौँ बिल्कुल पनि।
बिल्कुल पनि लड्नुहुन्न होइन? सीताले अलिक जिद्दी गर्ने क्या कुरा केही छ भने त्यस्तो कुराहरूमा, फ्युचर प्लानिङका कुराहरूमा क्या
हजुर, यिनले जिद्दी गर्ने त यिनी जिद्दी नै छन् मान्छे, छोरी मान्छे एक त अलरेडी पहिले नै जिद्दी हुन्छन्,
तपाईँले खोट लगाइहाल्नु भयो नि, फेरि जिद्दी भन्नुभयो भने।
जिद्दी नै छन् कि यिनी सानो कुरामा नि एकदम जिद्दी, मेरै ठिक छ, गल्ती पनि लौ ठिक छ भनिदिनु पर्यो।
यति राम्रो मायालु जोडी जहाँ गए पनि सँगै हिँड्ने चखेवाको जोडी जस्तो उहाँले खोट लगाउन थाल्नुभयो त अहिले।
होइन, त्यस्तो खोट लागेको होइन। अब मेरो बानी पनि त्यस्तै छ, अब यतिकै भन्नु भने रिसाइहाल्छु, त्यही भएर भन्नुभएको हो।
माइन्ड गर्नुहुन्न।
छैन, त्यस्तो भएको कुरालाई किन माइन्ड गर्ने त होइन। अब के भन्नु भने अलिक छिटो रिस उठ्छ कि झटक्क रिस उठ्छ, अनि त्यही भएर भन्नुभएको।
हेर्दा ओठबाट दुध निस्किने जस्ता जोडी छन्, भर्खरका छन्, यिनलाई विवाह गर्न किन हतार भयो, यिनको त बालविवाहको केस लाग्छ होला भन्छन् त नि।
हो र लाग्ने भए त लाग्थ्यो के र लाग्दैन। हामीले कहाँ बालबच्चा भएपछि त अहिले दुध पिइरहन्थ्यौँ, अहिले कहाँ हामी बिहा भएर अनि यहाँ कहाँ हुन्थ्यौँ र त्यस्तो।
है, विवाह गरिसक्नुभयो, अब त
अनि बनाउने बच्चा हुन्छ, अनि कहाँ बालबच्चा भन्न मिल्छ नि?
बनाउने नै बच्चै हुन्छ।
अनि हुन्छ त, मान्छेको 16 14 15 वर्षमा हुन्छ, हामी 20 वर्ष 21मा लाग्न लाग्यौँ अनि नहुने हुन्छ।
कसले भन्यो यस्तो सल्लाह कसलाई दियो तपाईँलाई?
सल्लाह अब के यस्तो दिनुपर्छ नि थाहा भइहाल्छ नि।
सीताले?
अनि
सीताले सल्लाह गर्नुभयो, यस्तो कुरा सल्लाह दिनुभयो उहाँलाई?
होइन
अस्तिसम्म त यस्तो बोल्नुहुन्न थियो।
होइन, बोल्नुहुन्छ, त्यो अस्तिसम्म नबोल्नु भएको, अहिले चाहिँ बोली निस्किरहेको छ होइन।
होइन, यति कुरा सुन्नुहोस्, हिजो अर्को, अस्ति अर्कै दिन थियो, हिजो अर्कै दिन, आज अर्कै दिन, भोलि झन् डेन्जर हुन्छ। त्यस्तो बिस्तारै परिवर्तन हुँदै जान्छ नि त मान्छेको सोचहरू होइन,
भोलि अलि धेरै बोल्नुहुन्छ।
यसरी परिवर्तन केले बनायो सुभाष तपाईँलाई?
ठाउँले, समाजले हुन्छ नि त, त्यही हो।
मान्छेलाई साँच्चीकै छोरा मान्छेले पऱ्यो भने चाहिँ व्यवहारिक पक्ष हरेक कुरामा निपुण हुँदो रहेछ नि त।
एकदम एकदम।
मजाले बनाउन थाल्नु भएछ। काठमाडौँ आएर हो कि काठमाडौँको हावा लाग्यो कि?
यो काठमाडौँको हावाभन्दा पनि यो तपाईँको बोलीले जस्तो मानेको छु मैले।
मेरै बोलीले हो त।
हजुर एकदम।
सीता हेर्नुहोस्, अब मेरो बोलीमा लट्ठ हुनुभयो अरे।
हो, एकदम हुनु पनि पर्यो। अब त्यो लट्ठै हुने गरी बोल्नुहुन्छ हजुरहरू।
छोरी मान्छे त ईर्ष्या गर्छन्, डाहा गर्छन् र तपाईँ त्यस्तो समर्थन गर्नुहुन्छ त?
होइन होइन, लट्ठै पर हजुरसँग जाने होइन क्यारे, तपाईँ छोरी मान्छे पनि होइन होइन, त्यही भएर केही फरक पर्दैन।
अब तपाईँ छोरी मान्छे होइन नि त, त्यही भएर
पर्दैन फरक।
पर्दैन हजुरसँग मात्र है, फेरि अरूसँग त पर्छ।
हेरिरहेछन् दर्शकले, सुनिरहेछन्, मसँग मात्रै गर्नुभएको छ नि यो कुरा। भोलि बिहान अरूसँग मस्त हुन थाल्नुभयो भने
होइन, त्यस्तो मस्त हुनुहुन्न अरूसँग त, त्यो मस्त हुने दिनै आउन्न क्या अरूसँग
आउँदैन। त्यस्तो गर्नुहुन्छ गर्नुहुन्न?
गर्नुहुन्न।
विवाह गरेपछि कहिलेकाहीँ छोडेर एक रात बाहिर कति कटाएको दिन्छ कि छैन?
अब कामले त अब जानुपर्छ, जानुहुन्छ, तर त्यस्तो अब जानुहुन्छ।
छ कि छैन भन्न खोजेको कुरा कि जान्नुहुन्छ? घरमा मुरमुरेर बस्नुहुन्छ अरे नि तपाईँ, मुरमुरेर
मन कुरेर
मुरमुरेर रिसाउँदै।
होइन होइन, रिसाउँदैन, किन रिसाउने?
रिसाउँदै गनगन गर्दै
अब कामले गएको मान्छेसँग पनि कोही रिसाउँछ र?
कतै छ कि भन्ने खालको लाग्छ अरे नि।
लाग्दैन, त्यस्तो केही पनि लाग्दैन।
सुभाष हो कि होइन?
हजुर यो बिल्कुल होइन।
होइन। श्रीमतीलाई छोडेर जाँदै गर्दाखेरि मुटु कतिको चस्किँदो रहेछ, चरचराउने बानी क्या।
चस्किन्छ। अब यस्तो घरमा हुँदाखेरि घरमा हुँदाखेरि माया लाग्छ नै लाग्न त, तर बाहिर गइसकेपछि
सुरु सुरुमा त नि ओहो एकछिन पनि नछुट्यौँ, टाँसेर त्यो सुपर ग्लुले चिप्का जस्तै चिप्किरह जस्तो लाग्छ नि।
होइन, त्यस्तो सुक्खर गुलाबले चप्टा जस्तो त हुन्न, सुक्खर गुलाबले चप्टा जस्तो हुने त चप्टा छुट्टिनै सकिन्न, त्यो चाहिँ अलि साह्रो भएन, त्यो चाहिँ अलि भन्न मिल्दैन। तर अलि
भनेको सँगै त्यो दाउरा घाँस गर्दाखेरि पनि होइन, यताउति मेलापात जाँदाखेरि सँगै बसौँ सँगै गरौँ
हजुर हजुर एकदम एकदम त्यो भरि हो। सुरु सुरुमा चाहिँ एकदम सँगै होइरहने भए हुन्थ्यो, जे काममा पनि सँगै गइरहने हुन्थ्यो भन्ने हुन्छ, यो कुराभरि हो।
हुन्छ है। अब ठिक छ, तपाईँहरूकै कुराकानीलाई थोरै समेटौँ, फेरि रमाइलो योभन्दा धेरै रमाइलो पनि नगरौँ, समाजलाई नपच्ला फेरि होइन।
हुन्छ, नगरौँ नपच्ला।
के भन्छन् समाजबाट, के कस्ता कुरा आउँछन् आजभोलि,
समाजमा चाहिँ त्यस्तो केही छैन, ठिक छ, केही भएन।
कसरी हेर्नु भएको छ यो समाजलाई?
हामीले हेऱ्यो कि समाजले हामीलाई हेऱ्यो?
समाजले जुन खालको दृष्टिले तपाईँहरूलाई हेरेको छ तपाईँको जोडीलाई,
हजुरले कसरी हेर्नु भएको?
हजुर, हामीले कसरी ल्याएछ बुढी?
त्यसलाई कसरी लिनु भएको छ?
अब कसरी ल्याएछौँ भन्ने अब समाजले हेर्ने हामीलाई हेर्ने दृष्टि नै फरक छ होइन। उहाँहरूले अब जस्तो सोचे पनि जसरी हेरे पनि होइन, हामी आफ्नो ठाउँमा एकदम ठिक छौँ, हामी अगाडि बढिरहेछौँ होइन। कसैले केही भन्दैमा दुई चारवटा कुरा कसैले केही गर्दैमा हामीलाई केही पनि फरक पर्दैन होइन।
नआत्तिन्छौ नमात्तिन्छौ?
न आत्तिन्छौँ न मात्तिन्छौँ, न खोलातिर जान्छौँ न भिरतिर जान्छौँ, हामी हाम्रै ठाउँमा हुन्छौँ होइन। कसैले केही भनेर हामीले यस्तो बोलेर दुई चार शब्द यिनलाई भनिदिएर यिनीहरूको केही बिग्रिन्छ कि भनेर कसैले पनि नसोच्दा हुन्छ होइन। त्यो उहाँहरूको सोचमै सीमित रहन्छ। उहाँहरूले जति जति हामीलाई नराम्रो भन्नुहुन्छ होइन, त्यति हामीले केही गर्नुपर्छ है भनेर हामी अगाडि बढिरहेका छौँ, बढेर नि यहाँसम्म आएछौँ। उहाँहरूले अब जस्तो भने पनि जे जस्तो भने पनि हामीलाई चाहिँ केही पनि फरक पर्दैन।
फरक पर्दैन। भड्काउनेले भड्काउनै खोजे पनि, तर्साउनेले तर्साउनै खोजे तापनि यो जोडी
अब त माथिबाट पुरै इन्द्रबाबु चन्द्रे आए पनि केही लाग्दैन के हो है।
है, यो यति ठुलो साहस तपाईँ दुईजनामा है
ए दुईजना भएपछि त संसार सक्यो के, सकियो, सकेपछि सक्यापै होइन फेरि त्यो हुन्छ नि त।
सक्यो।
अब संसार जितिन्छ होइन जब साथ
संसार जितिन्छ भन्ने
अब जितिन्छ भन्नुपर्दा नै जित्यो नै होइन, संसार जितेर नै यहाँसम्म आइयो होइन, जितिन्छ मजाले।
एकअर्कामा भएपछि।
हामी दुईले छुट्टै संसार बनाउँछौँ, छुट्टै समाज बनाउँछौँ भन्ने जुन खालको साहस लिनु भएको छ, जुन खालको आत्मविश्वास लिनु भएको छ होइन, भोलि बिहान कतै कतै हिँड्दै गर्दाखेरि हामी थाहा छैन नि त ठेस लाग्ला कि कतै केही होला कि भन्ने खालको कहिले काहीँ लाग्छ लाग्दैन?
अब केही होला कि भन्ने त यस्तो हो, अब यहाँबाट दाङ जानु पऱ्यो भने अब ओहो बस त पल्टिने हो कि मरिने पो हो कि भनेर अब चढ्दैन भने त जान सकिन्न नि त। हो त्यस्तै हो।
जान पनि सकिन्न, हुँदा पनि केही हुँदैन।
अब हुँदा पनि केही हुन्न। त्यो भएर अब भोलिको लागि के हुन्छ भने त अब आजैदेखि विश्वास, जे हुन्छ ठिक हुन्छ है, हामी जान सक्छौँ है त्यो ठाउँमा भनेर आँट राखेर विश्वासको साथ जानु पऱ्यो कि एकअर्काले सपोर्ट गर्दै बल्ल गइन्छ होइन। नत्र अब भोलि के हुने, बा सकिने हो, भयो भयो हजुर म त हुन्न भयो भयो भने डर हुने नि त। अब जहाँको तहीँ हुने हो, अब मान्छेले झन् शत्रुले छ्या बल्ल खा भन्ने झन् हुन्छ नि, त्यस्तो हो नि छ।
भोलि बिहान मानिलिउँ सीतालाई तपाईँबाट कसैले अलग गराइदियो भने
त्यसको भोक्रा समात्दैन मैले, केही गर्दैन, सम्झाउँछु बुझाउँछु
सुरुमा त कडाइकै रूपमा जानुहुन्छ जस्तो लागिरहेको थियो,
होइन। यस्तो हो, अब के कसले गर्ला र त्यस्तो हिम्मत कसैको छैन भन्नाले त्यो कसैले गर्न सक्दैन, गर्ने भए आजसम्म गरिसक्थ्यो मान्छेले होइन, अब गर्दैनन् कसैले। हामी आजाद छौँ एकदम, अब रिल्याक्स आफ्नै ठाउँमा खुल्ला आकाशमा तयार।
खुला आकाशमा उड्न तयार हुनुहुन्छ
देश बस पक्रिन मात्रै आएको छैन, नत्र त हामी उडिरहेछौँ।
है।
हो
तर कुनै समय थियो नेपालमा भने त्यस्तो गर्न पनि त सकिन्थ्यो, गर्थे पनि होला नि त। अहिले त त्यो गर्नबाट कानुनले त वर्जित गरेको छ, त्यसो नहुन सक्छ। तर मानिलिउँ हामीले मानव सपोर्ट त्यस्तो भइदिने हो भने के गर्नुहुन्थ्यो होला तपाईँ?
त्यस्तो भइदिने हो भने त अब म पनि डेन्जर खतरा खेलाडी हुन्थ्यो होला। म भइदिने हो भन्ने कुरा है, तपाईँले पनि भइदिने हो भन्ने कुरा भन्नुभयो, मैले पनि भइदिने हो भन्ने कुरा। तिनीहरूले अब त्यस्तो गर्ला भनेपछि म पनि डेन्जरै भएर तिनीहरूलाई कुट्थेँ होला, त्यो होलाको कुरा। तपाईँले पनि होला भन्नुभयो, मैले पनि होला भने त्यही हो।
तपाईँ त फिल्मै बनाउन थाल्नुभयो क्या हो?
म त फिल्म अब तपाईँले ट्याक्क आधी फिल्म तपाईँले बनाइदिनु भयो, आधी फिल्म मैले बनाइदिएँ, अहिले यिनले अलिकति बनाएर पुरा हुन्छ।
ठिक छ, यताबाट आधी सुरु गरौँ।
आधी यता गरिदिनु आधी।
सीता सुन्नुहोस् है, यदि तपाईँ छोरी मान्छे त एकदमै निस्वार्थ प्रेम गरेका हुन्छन्, गर्नेहरू हुन्छन् रे क्या, एकदम निर्दोष आत्माहरू हुन्छन् अरे, जसले आफ्नो प्रेमको लागि हरेक कुराहरू गुमाउन चाहन्छ भन्ने कुरा पनि सुनिन्छ। मानिलिउँ तपाईँबाट सुभाषलाई कसैले अलग गरिदियो भने तपाईँ केसम्म गर्नुहुन्थ्यो, कुन हदसम्म जानुहुन्थ्यो होला?
त अब उहाँकै हुनलाई अब यहाँसम्म आइयो होइन। अब समाज, गाउँ समाज, अब घर फ्यामिली सबै त्यागेर यो हदभन्दा अब अझै पर हद त अब उहाँलाई र मलाई अब छुटाउनै खोजे त अब केसम्म गरिन्छ होला त्यो आफूले पनि सोच्न सकिँदैन कि।
है।
हजुर, अब यतिकोसम्म आइसकेको मान्छेलाई अझै पनि छुटाउन खोज्दा के गरिन्छ होला आफूले पनि सोच्न सकिन्न कि। त्यो कुनै कल्पनाको विषय पनि होइन, के गरिन्छ के गरिन्छ अब त्यो त्यही बेलामा थाहा हुन्छ।
प्रेमको अगाडि यो जातीय धाँधोले केही पनि असर पार्दैन रहेछ भन्ने कुरा तपाईँहरूको एउटा उदाहरण हो नि त।
हो एकदम। अब अहिलेसम्म अब हामी यहाँसम्म आइसक्यौँ होइन, केही पनि फरक पर्दैन कि होइन। भन्ने हामीलाई नराम्रो भन्ने पनि धेरै हुनुहुन्छ, साथै हामीलाई राम्रो भन्ने पनि धेरै हुनुहुन्छ होइन। त्यो नराम्रो भन्नुभयो भनेर हामीलाई केही पनि फरक पर्दैन कि, उहाँहरूसँग हामीलाई केही पनि गुनासो छैन। उहाँहरूको अब जस्तो सोच थियो, उहाँहरूको जस्तो इच्छा होइन, जस्तो आफ्नो मनले सोच्नुहुन्छ त्यहाँहरूले त्यही नै बोल्नु भएको छ होइन। अब कसलाई के गर्न सकिन्छ र, उहाँहरूलाई अब कुट्नु भएन, पिट्नु भएन, मार्नु भएन होइन, त्यो आफ्नो सोच हो नि त।
मानिलिउँ तपाईँहरूको यो प्रेममा जातीयताको पर्खाल बाधक बनेर आयो भने के गर्न सक्नुहुन्छ होला, के गर्नुहुन्छ होला?
अब पहिलो कुरा त त्यो अब आउँदा पनि आउँदैन होइन, किनभने अहिलेसम्म नआएको पछि गएर अब के आउन बाँकी छ र होइन, यहाँसम्म आइपुग्यौँ हामी, अब आउनुपर्ने कुनै कुरै छैन।
आयो भने पुरै प्ले कार्ड लिएर हिँड्छौँ पुरै रोड रोडमा।
आयो भने अब
त्यस्तो अवस्था पनि त नआउला नि त।
न अन्न, तर पनि एउटा कुरो
प्ले कार्ड लिएर तपाईँ एकापट्टि उहाँ एकापट्टि गरेर पक्कै पनि सम्भव त हुँदैन होला।
होइन होइन, त्यस्तो त हुँदै हुन्न,
पर्खालले त पक्कै पनि छुटाउँछ नि त।
सकेसम्म अब आउँदैन भनौँ होइन, जहाँसम्म आउँदैन आउँदैन त्यही हो।
सकेसम्म आउँदै आउन्न।
आउन सपोर्ट सुभाषको परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदमै सपोर्ट त उहाँहरूको परिवारबाट यत्तिकै सपोर्ट, यति सपोर्ट भएर नि अब हामी यहाँसम्म आएको होइन। सपोर्ट एकदम छ। अब मम्मी बुवा बाहिर बस्नुहुन्छ होइन, भन्नु अब घर आउनु मम्मी बुवा भन्दा पनि अब तिमीहरूको पहिला तिमीहरूको इच्छा के छ, लक्ष्य के छ, सपना के छ, त्यो पुरा गरेर मात्र घर आउने हो भन्नुहुन्छ होइन। उहाँ र मलाईमा केही पनि फरक गर्नुहुन्न कि होइन। जस्तो उहाँलाई छोरी छोरा मान्नुहुन्छ नि, म पनि त्यत्तिकै छोरीको रूपमा भएको छु कि उहाँहरूको होइन। यति सपोर्ट छ कि उहाँहरूको सपोर्ट भएरै म यहाँ आएको कि। म एउटा बुहारी मान्छे हो होइन, मलाई त घरमा बस्नु थियो होइन, तर पनि उहाँहरूको त्यत्तिकै सपोर्ट माया, अब बुहारी होइन छोरी हो भन्नुको कारणले नै म आज यहाँसम्म छु। एकदम सपोर्ट छ मेरो मम्मी बुबाको चाहिँ यताबाट।
एकअर्काप्रति भोलि बिहान एक आपसमा विश्वासघात जस्ता कुराहरू होलान् कि नहोलान्? सुभाषबाट जाउँछ,
त्यो त हुँदै हुन्न कि बिल्कुल पनि। अनि यत्रो सब भइसकेपछि पनि घात होला भन्ने त यहाँ त कुरै छैन के।
कतिले त शङ्का गर्छ नि त, अनि त्यो कुरा त हामीले सोध्नु
ए कस्तो बाहिरको मान्छेले शङ्का गर्छ कि आफ्नो बुढीले शङ्का गर्छ मतलब?
होइन, बाहिरका मान्छेहरूले त्यसो भन्छन्
बाहिरको मान्छेले भन्छ नि त नि,
ए त्यो त भन्छन् नि मान्छेले, ए त्यो दुई चारजनाको देखियो होला होइन, त्यही भएर भनेको हो क्या त्यो।
नि।
अब एउटा रुखमा धेरै आँपहरू छ होइन, आँपको रुखमा, अनि एउटा कुहियो भने सबै कुहिया हुन्छ र त्यहाँ हुन्न नि त। हो बास अलिअलि बास आउला होइन, त्यो छुट्टै कुरो छ, तर सबै उस्तै हुन्न नि त त्यो हो। त्यही भएर भन्छन् कि कसै कसैले।
कसैको।
त्यो लटरम्म फलेको रुखमा लगातार ढुङ्गा प्रहार गरिराख्यो भने त फलहरू पनि झर्छ नि त।
अनि
तपाईँहरूप्रति सब लगातार हानिराख्यो, लगातार ढुङ्गाहरू जातीयताका ढुङ्गाहरू तपाईँहरूमाथि बर्सिराख्यो भने त एक दिन कतै चुड्नु पर्ला कि भन्ने खालको क्या आकलन।
हजुर हजुर,
अब सबैभन्दा यो हो कि अब त्यो ढुङ्गा प्रहार गर्ने मान्छेले होइन, जति प्रहार गरे पनि आफू चाहिँ बलियो हुन सक्नु पर्यो कि। हान्नेले त हानिरहेको छ, भन्नेले त भनिरहेको छ नि। सबैभन्दा आफूमा कतिको विश्वास होइन, कतिको छ, आफूमा भर पर्ने कुरा हो कि। भन्नेले त अहिलेसम्म हामीलाई यतिले भनेको छ, त्यो सायद त्यो सुनेर हामी जाने भइसक्यो, अहिलेसम्म कहाँ पुगिसक्थ्यौँ होइन।
हामी कस्तो फल हौँ भने होइन, ढुङ्गा परार गरिरहेछ होइन, हामी ट्याक्क त्यो हाँगाको ओत लगाएर बसेको फल हो कि। त्यो फललाई जति हाने पनि त्यो यताको हाँगाले त्यसलाई लाग्न दिन्न कि।
यताबाट हान्यो भने एउटा हाँगाले छिर्छ, उताबाट हान्यो अर्को हाँगाले छिर्छ, भनेपछि तपाईँहरूको संरक्षक कोही छ भन्ने कुरा हो।
हो बास त्यो फल हो हामी। छ ढुक्क एकदम।
को हुनुहुन्छ यसमा? यसको संरक्षक को हुनुहुन्छ भन्न मिल्छ फ्याट्टै?
त्यो हामी छौँ, मेरो लागि यिनी छन्, यिनको लागि म छु। अनि अब निश्चय आएर त्यसले मार्दैन होला, माऱ्यो भने आफै च्याक्किन्छ, मार्न मान्छे मिल्दैन। त्योभन्दा अरू के गर्ला र त्यसले? गर्ने भए आजसम्म गर्थ्यो।
एकपटक तपाईँले कुरा गर्नुभएको थियो, अहिले त ढुक्क छु, मेरो श्रीमती हो, जसरी हिँड्दा पनि हुन्छ, अँगालो मारेर हिँड्दा पनि भयो होइन, जसरी हिँड्दा पनि मस्त छ।
हजुर मस्त छ।
तर प्रेमको त्यो पिरियडमा साह्रै पीडा भएको थियो, अलिकति टच पनि गर्न मिल्दैन थियो, किनकि यही जातिको कारण थियो भन्ने कुरा गर्नुभएको थियो क्या।
ओहो
अलिकति त्यो पीडाहरू सुनाइदिनुहोस् न, तपाईँ प्रेममा हुँदै गर्दाखेरि उहाँसँग कसो गरौँ भन्ने मन हुन्थ्यो र कसो गर्न पाउनुहुन्न थियो?
यस्तो प्रेममा हुँदाखेरि चाहिँ अब सँगै अब हिँड्दा पनि मान्छेले कस्तो केही भन्ने हो कि ल त्यो प्रेम बाहुनको छोरी भएर एउटा होइन दलित त्यो कामी, अब हाम्रो त्यो गाउँघरमा उही त होइन कामी सार्की दमाई भन्छन् कि पट्ट मुठे हातले गालामा हानेर फुङलुङ्गै सासै फेर्न पाउन पल्टन जस्तो गर्छन् के। अनि यही त कामीसँग हिँडेको छ भन्छन् कि होइन एकदम उनी त होइन अब उ के अब बाहुन के एकदम बाहुन भनेपछि त ओ my God को रे त्यो त कहाँ पुग्यो त्यो बाहुन भनेपछि त त्यो त्यसै विद्वान भइगयो रे हेर्नु। अब त्यो बाहुनको छोरी मेरो बुढी के यिनसँग हिँड्ने नि अब कसैले केही भन्यो कि बा मलाई कुटेर लतार पारी उतिर के अरे बाहिर कालातिर मिल्काइदिने हो कि भन्ने डर लाग्ने कि लाग्छ नि। अब डर लाग्छ झन् पनि माया लाग्ने यिनको पनि माया लाग्ने, त्यहाँ त बर्बाद ओहो भन्ने लाग्छ। जब अब बिहे भइसक्यो त त्यस्तो केही डर लाग्दैन, लागेन होइन। यहाँसम्म आयो। पहिला चाहिँ यस्तै छुन पनि हल्का डर लाग्थ्यो होइन। अब कसैले केही भन्ने हो कि कसैले देखेको पनि हामी यिनीहरूको बोले देखेर कसैले केही भनेर केही गर्ने हुन् कि भन्ने डर पनि लाग्थ्यो। अनि यिनको घरबाट म्यासेजहरू आउँदा झन् रातभरि निद लाग्दैन थियो। ओ my God मलाई त मारि नै हाल्छन् के हो बाफ्रे, अब खैरे छैन होइन।
ब्लड प्रेसरै बढ्थ्यो होला नि, प्रेसरै बढ्थ्यो होला नि।
प्रेसर बढायो भए त मलाई हानिहाल्थ्यो, प्रेसर बढिन खास चाहिँ, तर डर लाग्थ्यो, राति निद लाग्दैन थियो। ओहो के गर्ने होला बाफ्रे, अब डाङ जस्तो ठाउँ हजुर हुन्छ
दाङ जस्तो ठाउँ मारकाट धेरै पनि हुन्छ, प्रत्येक महिना हामी समाचार पनि हेरेर हुन्छौँ,
हजुर डर लाग्थ्यो भए मलाई पनि
मिलगाल्छन् कि।
बिहा नगर्न पाउँदै यता मिल्कै हाल्छ के हो भन्ने लाग्थ्यो। तर सोच्थेँ फेरि यताउता सोच्थेँ के पो गर्ला न के हेर्छु म पनि भन्ने साहस पनि आउँथ्यो। अनि यिनलाई पनि यस्तो यस्तो भन्छन् है भनेर भन्थ्यो। अनि ए म छु नि किन डरमा। तर यिनको घरबाट त्यो जति पनि म्यासेज आउँथ्यो कलर आउँथ्यो, मैले यिनलाई चाहिँ कहिले भनेन के गर्थेँ, यिनलाई मैले देखाउन चाहन्न त्यो पीडा मैले यिनलाई देखाउन चाहन्न थिएँ क्या। किनभने त्यो सट्ट म्यासेज गर्थेँ र म सट्ट हेर्थेँ, हेर्दा बित्तिकै सट्ट स्क्रिनसट गरेर अझै पनि छ होइन, त देखाउनु भएन होइन, तर स्क्रिनसट गरेर त्यसलाई सट्ट डिलिट गर्थेँ किनभने मेरो आइडी यिनले पनि चलाउँथ्यो नि त। आउँदा बित्तिकै मैले सट्ट हेरेर सिन गरेँ पनि सट्ट फालिदिइहाल्थेँ कि मैले रिप्लाई पनि गरिदिन्थेँ, सिन मात्र गर्थेँ त्यहाँ डिलिट गरेर त्यो आइडी फालिदिन्थेँ। किनभने यिनले हेर्छन्, यिनलाई फेरि नराम्रो लाग्ला, मेरो दिदीले अनि मेरो फ्यामिलीले गर्ला यहाँलाई चोट पुग्यो, यहाँलाई कति पिर लाग्यो होला भने यिनलाई दुःखी हुन्छ नि त। तर मैले जति पनि आएँ मैले एकचोटि असम्म यिनलाई भनेको थिएँ, तर पछि मात्र बिहे भइसकेपछि मोबाइल हेर्दाखेरि त्यो स्क्रिनसट देखेँ हो, नत्र त थाहा छैन त। मैले भनेको थिएँ त्यो कुरा मनमै राखिरहेको थिएँ, पिर लाग्थ्यो अनि कहिले कहिले आँसु आउँथ्यो, ए कस्तो म त मान्छे हो किन यस्तो गर्छन् भन्ने यस्तै लाग्थ्यो।
भावुक हुनुभयो
म चाहिँ भावुक भएँ, यिनले चाहिँ हाँसिरहेको छन्। नरौ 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 आँसु आइहाल्छ कहिले कहिले, फेरि हाँस्दा हाँस्दै आँसु आइहाल्छ।
है। अनि तपाईँले भन्नुभयो नि त म मान्छे हो, किन यस्तो अवस्था, मलाई म माथि किन यस्तो व्यवहार हुन्छ होला, म पनि त मान्छे हो भन्दै गर्दाखेरि उहाँ पनि भावुक हुनुभएको थियो, तपाईँ पनि भावुक हुनुभयो क्या
यस्तो अब यस्तो मान्छेले होइन जातपात छैन भन्छन्, तर यसो अरूको देख्दाखेरि है छैन यस्तो गर्नुहुन्न भन्छन्, त्यही कुरा आफ्नो घरमा हुने नि मा त्यो यस्तै धुरी पेसेन्ट भएर त्यहाँ लाग्छ नि, कुरै छोडौँ के। हाम्रो समाज नै यस्तै छ, अलिकति कानुनको डरले मात्रै गर्दा हो भन्छ नि, तर पिटिक्कै मनले त मान्दै मान्ने रहन्छ के आफ्नो घरमा हुने नि त।
है।
त्यही भएर तिनी मान्छेलाई त एकछिन के
नेपाली धेरै आदर्शवादी बनेर हो यस्तो भएको।
हो
आफ्नो घरको चेलीबेटी इन्टरकास्ट म्यारेज नहोस्, अर्का घरका इन्टरकास्ट चाहिँ मजाले हेर्दैन पायो हुन्थ्यो, अनि जातीय जाति विभेद अन्त्य गरौँ भन्ने मजा आउँथ्यो होइन, त्यस्तो हो।
नहोस् अरूको भयो मजाले हेरिदिन पाए हुन्थ्यो, ल ठिक छ भनिदिने, त्यही हो। के भन्नु र।
सीता, तपाईँको लागि सुभाषले यति पीडा भोग्नु भएको रहेछ होइन, कहिलेकाहीँ सेयर पनि नगर्नु भएको रहेछ त्यो पीडाहरू, अहिले आएर भन्नुहुन्छ कति कस्तो लाग्छ अहिले त्यो उहाँले भन्दै गर्दाखेरि?
अब नराम्रो लाग्छ नि त अब त्यो बेलामा, अब मेरै लागि त्यो सब गर्दाखेरि होइन, मेरै फ्यामिलीले अब त्यस्तो भन्दाखेरि कस्तो फिल भइला होला भन्नु भएन। अब आफूलाई पनि नराम्रो लाग्छ कि, एकदम अर्कै फिल हुन्छ कि कति पीडा भयो होला होइन, कति मनमा भए चोट लाग्यो होला भन्ने जस्तो लाग्छ। अझै पनि अब यति भइसकेर पनि अझै स्वीकार्नु भएको छैन, अब पहिलेदेखि त्यस्तो भनेको होइन, अझै पनि अब कति नराम्रो लाग्छ होला भन्ने जस्तो लाग्छ।
प्रेम कति वर्ष बस्यो तपाईँहरूको?
हाम्रो लगभग 3 वर्ष हो, ट्याक्कै चाहिँ पुग्यो होइन।
3 वर्ष ट्याक्कै पुग्यो होइन, 2 क्रस गरेर 3तिर लाग्दै थियो होइन।
हजुर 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 एकदम।
त्यो प्रेम गहिरो प्रेम बस्यो, ताकि तपाईँले उहाँ बिना बाँच्न नसक्ने र उहाँ तपाईँ बिना बाँच्न नसक्ने अवस्थामा पुग्यो र तपाईँहरू वैवाहिक सम्बन्ध नै बाँधिनु भयो। चाहे त्यो समाजले परिवारले जेसुकै भनोस्, चाहे त्यो मृत्यु नै आउँछ भने पनि डराउनु भएन, होइन? खास कारण के थियो? यति डिप लभ पर्नुको कारण के थियो?
अब लभ पर्नुको कारण त त्यसो अब केही पनि थिएन, अब एकअर्कालाई राम्रो मानिन्छ।
माया त माया हो के, माया भनेको 5 मिनटमा अट्र्याक्सन हुन्छ के, न त्यसमा
अब उहाँले
तपाईँले 5 मिनटमै अट्र्याक्सन गर्नुभयो उहाँलाई, भन्न खोजेको के?
त्यो चाहिँ होइन, तर उदाहरणमा के माया भनेको यस्तो चिज हो कि एकछिनमा हुने चिज हो कि त्यहाँ वर्षौँ लाग्दैन कि त्यहाँ हेर्नुहोस्, त्यस्तो हो पै
जस तपाईँसँग त्यो शक्ति त्यो क्षमता छ भन्ने कुरा हो।
छ।
यो क्षमता पाएर चाहिँ नगर्नु नि फेरि।
होइन अब चाहिँ गर्दैन, मैले त्यो क्षमता यिनीसँग गरेँ।
सीता, फ्याट्टै भनिदिनुहोस्, तपाईँ उहाँसँग त्यति लालायत हुनु, त्यति डेभलप हुनुको पछाडिपट्टि के थियो कारण?
हजुर। पछाडिपट्टि त अब
त्यति ह्यान्डसम पनि छैन भन्ने खालको कमेन्ट आउँछ त।
होइन ह्यान्डसम त ह्यान्डसमै हुनुहुन्छ होइन।
होइन म ह्यान्डसम नै छैन, म ह्यान्डसम छैन।
ह्यान्डसम त अब यहाँभन्दा पहिला पनि अझै ह्यान्डसम हुनुहुन्थ्यो, अहिले चाहिँ अलि नराम्रो भएको बिहे गरेर।
राम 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 राम, ए
कारण के हो?
अब त्यो कारण भन्दा पनि अब पहिला चाहिँ राम्रो हुनुहुन्थ्यो, ह्यान्डसम हुनुहुन्थ्यो होइन।
म नराम्रो छु
अब सबैभन्दा चाहिँ अब बानी व्यवहार होइन, अब
यस्तो हो।
अलिक धेरै गिदी खानुहुन्छ क्या?
तर यस्तो यस्तो भन्थे बुढापाकाले भन्थे, अरूले भने सुन्थे कि बिहे गरेपछि आफ्नै बुढो पनि नराम्रो देखिन थाल्छ भन्थे, तर यिनले पुष्टि गरिदिए हो पहिला म राम्रो थिएँ रे अहिले छैन रे, हो रहेछ।
च्याक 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 हो? किन होला?
राम राम राम, खै यिनलाई सोध्नु न, यिनलाई सोध्नु न, यिनलाई सोध्नु न, हेर्नु
अब घरकी मुर्गी दाल बराबर भएको हो त।
होइन होइन त्यस्तो भन्न खोजेको होइन होइन।
त के भन्ने यिनले, अहिले नराम्रो भयो
अब पहिला अझै राम्रो हुनुहुन्थ्यो होइन, राम्रो हुनुहुन्थ्यो पहिला, राम्रो हुनुहुन्छ अहिले पनि
नपाउन्जेलसम्म के हो के हो, पाएपछि
होइन।
के भन्छन्
सस्तो, नपाउँदासम्म
होइन त्यस्तो
त्यही हो, त्यही हो,
मायामा हो, पाएपछि सस्तो।
होइन, त्यस्तो सस्तो चाहिँ भएको होइन।
त्यस्तो लाग्यो मलाई त है,
त्यस्तो त होइन नि है।
अहिले अब सस्तो भएको भए अब यति सङ्घर्ष गरेर अब होइन, यति दुःख गरेर उहाँसँग आउनु त्यस्तो सस्तो गराउनुको लागि
अनि
मलाई त त्यस्तो लाग्यो भने
होइन होइन। अब राम्रो हुनुहुन्थ्यो पहिला, अझै राम्रो हुनुहुन्थ्यो, ह्यान्डसम हुनुहुन्थ्यो होइन। पहिला अलि जवान पनि त हुनुहुन्थ्यो, अहिले 1 वर्ष बुढो भइसक्नु भयो, 20 वर्ष हुनुभयो होइन।
म त बड्डो भयो अहिले त पुरै जुवादारी त पक्का आएको छ, बड्डो भयो
लो लो लो,
अनि त्यो भएर पनि हो।
नि। राम राम राम
सबैभन्दा चाहिँ अब बानी व्यवहार चाहिँ राम्रो छ एकदम उहाँको।
अब बड्डै भए पनि अलि उमेर खस्किँदै गए पनि मन त त्यही छ नि त।
होइन, मन त एकदम, म त मेरो पनि त अझै त्यही छ नि, म पनि उहाँकै हो, उहाँ पनि मेरै हो। मैले त्यस्तो यो मेरो होइन, मेरा बाबा यो बुढो भयो नराम्रो भयो त भनेको छैन नि त। अझै राम्रो हुनुहुन्थ्यो होइन, धेरै राम्रो हुनुहुन्थ्यो अझै भन्न खोजेको मात्रै हो।
के कारणले अलि नराम्रो हुनुभयो त? ठ्याक्कै भन्नुभयो त तपाईँले, अलि नराम्रो हुनुभयो।
पहिला चाहिँ होइन, साँच्ची भन्दाखेरि पहिला चाहिँ कपाल पाल्नु भएको थियो, राम्रो लाग्थ्यो। अचेल चाहिँ कपाल काटेर ठाडो गराउनु भएको, त्यही भएर राम्रो लाग्दैन।
राम राम राम्रो लाग्दैन पो। ए
कपाल चाहिँ राम्रो लाग्दैन भनेको
कपाल चाहिँ राम्रो लाग्दैन, मान्छे नराम्रो होइन नि फेरि, होइन?
ए ए त्यसो भए त ठिक छ एकदम,
हो।
यस्ता यस्ता कुराहरू यसो सेयरिङ हुन्छ हुँदैन एकान्तमा दुवैजना बसेर?
हुन्छ हुन्छ।
के के सेयरिङ हुन्छ भनौँ न, हामी पनि सुनौँ आज तपाईँहरूको गोपनीयता कुरा।
अब भन्छन् यिनले कपाल पाल्ने भन्छन्, अब कपाल पाल्ने रे के स्याट्ट पार्ने रे, कपाल स्याट्ट फ्याँक्ने रे, यति पाल्ने रे। अब मलाई फेरि त्यस्तो खास मन लाग्दैन क्या
छोरा मान्छे एउटा छोरी मान्छे बनाउन थाल्नुभयो क्या तपाईँले?
होइन होइन, पहिला भिडियो हेर्नु न, पहिला भिडियो हेर्नु न, पहिला कस्तो हुनुहुन्थ्यो,
त्यो भन्छ मैले यिनलाई कपाल तिमीले टक्ले बनाऊ भन्छु मैले,
हो है, सलमान खानै फलो खान्थ्यो क्या हो?
हेर्नु न भिडियो पहिला, हजुरले पनि हेर्नु होइन। होइन, राम्रो देख्छ कि एकदम कपाल पालेको होइन, सुट गर्छ, राम्रो देखिन्छ होइन।
होइन हिरोमा चाहिँ तुलना नगरौँ भन्ने
त्यो अब पालिरहेको मान्छेले एक्कासी काट्दा अलिक अजिब देखिन्छ नि त, नराम्रो देखिन्छ, त्यही मात्र भन्न खोजेको।
भनेपछि तपाईँले उहाँको इच्छा विपरीत काम गर्नुभएछ नि त,
होइन, त्यस्तो बिल्कुल होइन।
त्यसै भन्नुभयो उहाँले।
अबदेखि पाल्न पर्ला है।
हस्
अनि उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँले, के गर्नु?
अब यिनले पनि कपाल, मैले कपाल पाल्न पऱ्यो, यिनले कपाल फाल्न पऱ्यो फेरि, मैले त्यो भन्छु फेरि।
हुन्छ, म फाल्छु।
ल
यस्ता यस्ता कुरामा हुन्छ नि त, कहिलेकाहीँ सानो सानो कुरामा पनि मनमुटाव हुन्छ क्या, त्यस्तो के के हुन्छ?
हजुर।
होइन, त्यस्तो नराम्रो त्यस्तो मनमुटाव त भएन। मैले भन्छु चाहिँ अब राम्रो देखिन्छ पाल्नु न त भन्छु होइन, होइन यस्तो ठिक छ भन्नुहुन्छ, ठिकै छ अब उहाँको हो नि त।
अनि यस्तो हो कि मैले त्यो कपाल पाल्ने नि मलाई जसले नि छोरी मान्छे भन्छ क्या, अनि त्यही भएर मलाई झ्याउ लाग्छ होइन।
गर्दा गर्दा भोलि बिहान
हो होइन, छोरी मान्छे भन्छ कि साँच्चै। म एकचोटि होइन, म मेरो बुवा मम्मी त बाहिर बस्ने होइन, म उहाँ गइराख्ने, उहाँ बस्यो भने होइन, अब 2-4 दिन बस्यो भने, एक हप्ता बस्यो भने म एकदम गोरो केटी जस्तो हुने कि, कपाल पालेको केटी जस्तो हुने, मा छैन केही पनि।
जुवादारी पनि छैनन्, साँच्चीकै केटी नै हो कि
तर केटी नै भनेर पुरै उहाँको त्यो इन्डियाको त्यो इन्डियन मान्छेहरू पछि लाग्ने के राम्रो।
इन्डियन हो? ओहो, के भन्ने के है?
म त त्यहाँबाट कसम कसम ढाँट होइन, यो फेक होइन, यो कुरा साँच्चै हो।
हो भन्थ्यो।
मैले यिनलाई पनि भनेको थिएँ होइन,
मुसार्दै आउँथे
पुरै के एक दिन त के भयो भने अब कुरामा कुरा चल्यो होइन, अब कसैले माइन्ड नगर्नु होला, नराम्रो नराम्रो नसोचिदिनु होला, तर होइन मलाई एकदम राम्रो मान्ने, जुनले पनि राम्रो मान्ने कि उता इन्डियातिरको मान्छेले एकदम राम्रो मान्ने, म फेरि राम्रोलाई त अरे त्यो कितना चिकना है भन्छ क्या पुरा।
नगर्नु होला, त्यो भएको कुरा हो क्या। के भन्थे राम्रोलाई के भन्दो रहेछ त्यहाँतिर हिन्दीमा?
हो क्या, नराम्रो कमेन्ट नगर्ने, साँच्चै यो राम्रो भनेको है, साँच्चै कसम कसम हो के यो कुरा। हिन्दीमा राम्रोलाई अरे तँ कितना चिकना है क्या खाता है तँ भन्छ क्या।
हिन्दीमा के भन्थ्यो, के भन्नु?
म त अरे म फेरि अलिअलि अब नेपाली होइन, नेपालीमा गलत अर्थ जान्छ नि यसको, म फेरि अलिअलि हाँस्थेँ होइन, नै झगडा गर्ने।
ओ झगडा त गर्नु भएन।
अनि त्यो भनेपछि आफूलाई पनि कस्तो के ठिक छ रहेछु भन्ने अलिअलि फिल लाग्थ्यो के। त्यहाँबाट त त्यस्तै भयो होइन। एकचोटि त एउटाले यस्तै त म 4-5 चोटि भएको छ होइन। अब मेन कुरो भन्छु, बोला एउटा एकदम राम्रो मान्ने कि मलाई होइन, चाय साय पिलाउने, खानासाना दिने, मलाई टक्क लाएर त्यसले जहाँ भन्यो त्यहीँ जाने गर्ने। त्यहाँबाट त्यसले भन्यो कि ल ल आइज, राति 10 बजेको थियो, ल आइज भेटौँ त र म भनौँ हुन्छ ल म त साथी अब रातिको 10 बजे म त एकदम अब मैले त त्यस्तो सोच्ने कहाँ सोच्ने हुन्छ, म पनि छोरा मान्छे त्यो पनि छोरा मान्छे।
रातको 10 बजे बोलायो तपाईँलाई?
त्यहाँबाट म त के किन त्यस्तो सोच्छ, एकदम राम्रो मान्थेँ कि। अनि गएँ यतापट्टि त हात समातो, स्कुटी लिएर रुममा आयो मेरो, म झरेँ ल आइज भन बसेँ। अलि त समात कि अलि त समात भन्छ, बाफ्रे म त होइन के हो फेरि समात्न लगायो के।
के
पहिला मलाई कम्मर समात्न पठायो होइन, त्यहाँबाट समातेँ, म त कस्तो अर्कै लाग्यो क्या, राम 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 भन्यो। अलि पर गएपछि अलि त समात भनेर हात झन् त्यो अन्त अन्त लोहीको हात त यहाँ समात भनेर ए विद्या म त यो पनि त कस्तो लाग्यो कि हेपा छोरी मान्छे, म चाहिँ महसुस गरेँ कि छोरी मान्छेलाई त यस्तै हुँदो होइन, मान्छेले जबरजस्ती होइन जबरजस्ती नराम्रो कामहरू गर्दाखेरि यस्तै हुँदो भन्ने त्यो फिल लाग्यो, मन ढुकढुक गरेको त्यस्तै गर्दै होइन। अहिले त समात भन्दा भन्दै त्यसले त अब के के उ गरेको होइन, लैगयो पारामा समात्दै लयो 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 आफ्नो अफिसमा लयो होइन, म्यानेजर थियो कि त्यो।
120 को कन्डिसनमा कुदेको थियो स्पिडमा।
त्यो त मैले त्यो रेस चाहिँ हेरिनँ होइन, रेस मैले हेरिनँ, म पछाडि बेस एकदम पुरै अन्धधुन्द थिएँ, बाफ्रे अब त सक्को भन्ने थियो म। त्यहाँसम्म म रेससम्म मैले त्यो ध्यान खासै दिइनँ। लयो अफिसमा लगेर त एउटा कोठामाथि फर्स्ट फ्लाइटमा लयो होइन, 3 ताले थियो होइन, लगेर त पुरै सर्ट सर्ट खोलो के रक्सी प्यार रहेछ हेर्नु, मलाई के थाहा, सर्ट सर्ट खोलो पुरै, मैले सर्ट मात्र लगाएको थिएँ। त्यहाँबाट त पुरै भित्र आइज भन्यो, भित्र आएर यस्तरी लङ्लायो म त। त्यहाँबाट त ए विद्या म त के भनौँ कि त्यस्तो कुरा नि, म त छोरी मान्छेले जस्तो गराइगयो कि मलाई त ए म त लड्का हुँ क्या करता है क्या करता है हिन्दीबाट होइन, म त छोरा मान्छे किन यस्तो गर्छ भने, अरे कुछ नहीं होता कुछ नहीं भन्छ। ए राम हे राम भने म त अब बाँचे, अब मलाई त म त मार्ने रहेछ भने। अनि स्त्री यहाँ समातेको थियो होइन, त्यहाँबाट यहाँको टाँक पनि चुड्डो मेरो यस्तरी कपडा छोडाइदिनु लाग्थ्यो मेरो भित्र तानेर होइन। त्यहाँबाट म भित्र गइनँ, म भित्र गइदिए भए त सायद आज यहाँ पनि हुन्न थियो होला होइन, के थाहा होइन, मान्छे त किसिम किसिमको हुने रहेछ यार।
है
त्यहाँबाट हेर्नु बल्ल बल्ल भागेँ, त्यहाँबाट भागेँ, त्यहाँबाट भागेँ, भगेपछि पछि पछि आएको थियो होइन, अरूले पनि सोध्थ्यो के भयो के भयो भनेर। अनि म यस्तरी औँला यस्तो पक पक भन्दै यस्तरी भागेँ म त पुरै अर्को दिनसम्म निद लाइन रातभरि हेबा त्यो छोरी मान्छेलाई यस्तै हुने रहेछ। तर मैले छोरा मान्छे भएर नि छोरी मान्छेको त्यो हुन्छ नि महसुस गरेँ कि यस्तै हुने रहेछ यार मान्छे।
गर्नु। त्यसपछि कपाल पाल्न छोड्नुभयो तपाईँले।
त्यहाँपछि मैले कपाल पाल्न छोडेँ हेर्नु, कपाल पालेपछि त जसले पनि अरू पनि पछि लगाइहाल्ने के, अब केटी त केटी भइगयो होइन, त केटा मान्छे त पछि लाग्ने एकदम उतातिर झन् त्यस्तै हुने रहेछ छोरा मान्छे यार। म त लास्ट
अनि तपाईँले फेरि श्रीमानलाई त्यस्तै बनाउनको लागि तपाईँले कपाल पाल्नुहोस् भन्नुभयो नि त।
होइन, मलाई भन्नुभएको थिएन नि त यो कुरा, मलाई थाहै थिएन, बल्ल थाहा भएको।
अबदेखि के भन्नुहुन्छ तपाईँले?
होइन, त्यो त आफ्नो इच्छा, एउटा राम्रो देखिन्छ, अब देख्नको लुकिङ राम्रो देखिन्छ भनेको मात्रै हो त्यो त।
यस्तो घटनासँग सामना हुनु परेको छ नि त कपाल पाल्नुको कारणले गर्दा।
सामान त हुनु परेको थियो, तर यो चाहिँ मलाई यस्तो भएको चाहिँ अहिलेसम्म थाहा थिएन है,
यस्ता कुरा सेयर गर्नु न तपाईँले श्रीमतीसँग।
होइन, मैले भनेको थिएँ यिनलाई, यिनले बिर्से पनि होला नि भन्न चाहिँ भनेको थिएँ।
बल्ल भन्नुभएको। होइन, भन्नु त भन्नुभएको थियो, मलाई छोरी मान्छे जस्तो राम्रो मानेर एकजनाले चाहिँ बोलाएको थियो भन्नुहुन्थ्यो, सबै कुरा यति कुरा चाहिँ भन्नुभएको थिएन है,
यो चाहिँ मैले भनेन, अब आफ्नो
बटन
मलाई थाहा थिएन।
उसँग भन्दा त्यो त
फुगालेको समातेका सब त्यो भन्नुभएको थिएन।
के पनि भन्नुभएको थिएन, केही भन्नुभएको थिएन।
होइन के छोरी मान्छे भएपछि म फेरि अलिकति त्यो इन्डियातिर जाने नि, अब मम्मी बुवा नि अब 5-6 वर्ष भइसक्यो उतै बस्नुहुन्छ,
इन्डियामा त्यस्तो भएछ, पाकिस्तानमा गएको भए त झन् खतम होइन रहेछ।
तर उतातिर गयो भने चाहिँ हलक कि म एकदम 2-4 दिनमै झनै गोरो हुन्छु क्या। अनि गोरो भएपछि त मान्छेले केटी मान्छे जस्तो भन्छ कि धेरैको विचारले मलाई चाइनिज अनि कोरियन त्यस्तै छ भन्छन् उतातिरको मान्छेहरू। अनि त्यही भएर म कपाल भन्न छोडिदिएको, त्यही भएर ट्याक्कलाई ट्याक्क ठाडो बनाउने। यो ठाडो गर्न कम मिहिनेत गरे मेरो कपाल ठाडै हुन्न, कति मिहिनेत गरेर यहाँ यस्तो बनाएको छु भन्नुहोस् त, मलाई मात्र थाहा छ।
है, त्यही गोरोपन चाइनिज कोरियन जस्तो देखिनुको कारणले नि तपाईँले माया गरे हो।
होइन, त्यस्तो हुँदा त्यो गोरो देखिने कालो देखिने अब त्योमा चाहिँ माया हुँदैन होइन। त्यो त माया भन्ने त अब कालो भयो नि गोरो भयो नि माया
अचम्मै छ क्या, तपाईँले के देखेर चाहिँ माया गर्नुभयो भन्ने कुरा।
होइन, माया त मायै हो।
यस्तो यिनले बानी भन्छन् कि मेरो बानी यति राम्रो थियो भनेर यिनले भन्छन्।
अहिले मात्रै बिग्रिनु भयो हो, त्यसो भए थियो भन्नु भएन।
होइन, म अहिलेदेखि बिग्रिएन होइन, यिनले त्यो भन्छन् क्या, म अहिले पनि छ।
होइन, राम्रो छ होइन, आनी बानी हुन्छ नि त। अब अरू जस्तो अल्लारेपनमा हुन्छ नि त, यता हिँड्ने गाँजा खाने हल्लिने हिँड्ने यताउता हुन्छ नि त। अब घरको जिम्मेवारी घरमा के छ कसो छ हेर्दैन नि त मान्छेहरूले, त्यो चाहिँ उहाँमा छ। अब मम्मी बुवा यति वर्ष भयो बाहिर बसेको होइन, व्यवहारिक अब घरमै नानी बाबु हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, घर हेर्नु भएको छ होइन, व्यवहारिक भएर बस्नु भएको छ, साथै पढ्नु भएको छ, साथै केही गर्छु भनेर अब यी म्युजिक भिडियोतिर पनि लाग्नु भएको छ होइन।
व्यवहारिक एकदमै।
सबैभन्दा अब एउटा छोरी मान्छेले हेर्ने त अब आफूलाई भोलि बिहान गएर कतिको उसँग बस्न सकिन्छ होइन, कसरी राख्न सक्छ, के गर्न सक्छ होइन, यतिकोसँग आफूले गरेर खाइन्छ कि खाइन्न होइन, त्यो हेर्ने नि त। अब मान्छे कालो छ कि गोरो छ कि यो कालो छ है यसलाई त मैले गर्दैन, त्यस्तो हुँदैन नि त। अब त्यो चाहिँ मैले भन्न खोजेको।
स्कुलमा सबैभन्दा भद्र देखिने हो उहाँ सुभाष चाहिँ,
अब भद्रा देखिने चाहिँ अब त्यस्तो हुन्छ नि त।
भलाद्मी टाइपको
अब साथीहरू अब हिँड्छन् होइन, जाऊँ है यस ठाउँ जाऊँ भन्छ, अब क्लासहरू बङ्क गरेर हिँड्छ होइन, त्यो चाहिँ छैन कि अब पढ्न आएपछि होइन, अब पढ्ने टाइममै घर जाने, अब टाइममै स्कुल आउने।
थिएन कि इक्जाममा यसो चिटसिट चोराउनु हुन्थ्यो, त्यही भएर पनि माया गर्नु
होइन होइन, चिट चाहिँ मैले कहिले पनि चोर्दैन हेर्नु चिट। अब उहाँले चोर्नुहुन्छ कि नै त्यो त मलाई थाहा छैन होइन, तर मैले चाहिँ कहिले चिट चोर्दैन, मैले अरूको हेर्दा पनि हेर्दैन, म त जे आउँछ मेरो मनमा जे छ मेरो मुखमा जे छ त्यही लेख्छु मैले।
है। अलिअलि तपाईँले भने जस्तै गाँसा त यसो तान्नुहुन्थ्यो अरे त,
होइन, त्यस्तो खानुहुन्न।
मैले अझै जन्मियाबाट होइन ढाँटे होइन कसम, मैले अझैसम्म यो चुरोटको धुवाँ अरूले खाएको के अरूले चुरोट खाँदाखेरि त कस्तो मङ्ग खाउँ खाउँ कसम ढाँटे होइन, खाउँ खाउँ लाग्छ होइन, मङ कति मिठो बास्ना आउँछ के।
खाउँ खाउँ लाग्छ होला।
तर अझैसम्म यो त्यो यो भन्छन् नि यो चुरोट रक्सी गाँजा तिनी केही अझै मुखमा हाले होइन, ढाँटे होइन, केही खाएको छैन के, ढाँटे होइन, साँच्चै कसम ढाँटे होइन।
मदिरा चाहिँ
यो कुराभरि म ग्यारेन्टी जहाँ गएर पनि म भन्न सक्छु जति
त्यही भएर मन पराउनु भएको हो।
पहिला त के थाहा हुन्छ कि खानुहुन्छ कि खानुहुन्न भन्ने देख्दा बित्तिकै।
त्यो पनि कला एउटै स्कुलमा पढ्ने विद्यार्थी थाहा हुन्छ नि त, साथी सङ्गतले पनि भन्छ नि।
होइन होइन, त्यस्तो त मलाई केही पनि थाहा छैन अहिलेसम्म होइन। उहाँसँग अब भेट भइसकेपछि अहिलेसम्म यति भइगयो, अहिलेसम्म मैले त्यस्तो केही पनि थाहा छैन कि होइन। अब आफ्नो कामले हिँड्नुहुन्छ, साँझ अब यस्तो भिडियोतिर लागेको मान्छे होइन, साँझ आउनुहुन्छ एकदम ठिक राति 12-1 बजीसम्म पनि उहाँ सकेसम्म घरमै पुग्नुहुन्छ के। एकचोटि प्रोग्राममा उहाँ बर्दिया जानुभएको, म घरमै आउँछु भनेर अब साथीहरूसँग बस्न पनि त सक्नुहुन्थ्यो होइन, आफ्नो इच्छाले बस्नु पनि त सक्नुहुन्थ्यो।
तपाईँले त्यतिखेर इमान्दारिता देखाउनु पनि त थियो होला नि त उहाँलाई।
होइन, बिहे भइसकेकै कुरा हो त यो, बिहे
ए
भइसक्यो भर्खरको कुरा।
भइसकेपछि चाहिँ हो, अस्ति भर्खरको कुरा। राति 1 बजे टक्रकै 1 बजे घर आइपुग्नु भएको थियो कि, मैले आउनु न भनेर एकदम म आरामले सुतेको मान्छे, टक्रकै घर 1 बजे घरमा मान्छे देख्दा अचम्म परिरहेको थिएँ म।
है
त्यस्तो बानी छैन अहिलेसम्म चाहिँ।
स्कुलमा अब हुन त विवाहपछि प्रेम सम्बन्धपछि त अब तपाईँले पाउने आशामा उहाँले हरेक कुराहरू पनि छोड्न सक्नुहुन्छ, बलिदान गर्न सक्नुहुन्छ। प्रेमभन्दा पहिला चाहिँ सुभाषजीको कतिवटा थिए गर्लफ्रेन्ड? नढाँटी भन्नुहोस् आज, नढाँटी भन्नुहोस् है
एक
ल।
छैन त्यो, कति पनि छैन त्यो त्यस्तो।
साँच्चीकै हो तपाईँले थाहा पाउनु भएको?
मैले भने नि अब मलाई पुरै अरू मेरो पछि लाग्थ्यो केटा मान्छे भनेपछि म पछि लाग्ने कतिखेर फुर्सद न त।
साँच्चीकै हो
ओके यो त
तपाईँले थाहा पाउनु भएको थियो कि थिएन? उहाँको तपाईँभन्दा पहिला थियो होला नि, जसको पनि हुन्छ नि केटा मान्छेको त होइन?
थाहा पाउनु अब त्यो हुन त हुन्छ नि, अर्कैको हुन्छ।
अनि
अब त्यो मैले उहाँको मुखबाट सुनेँ होइन, बाहिरबाट चाहिँ अँ थियो योसँग त यो केटी बोल्थ्यो यस्तो उस्तो भन्ने चाहिँ मैले सुन्थेँ होइन।
अनि अनि उहाँले यहाँ ढाँट्दै हुनुहुन्छ हेर्नुहोस् त।
अब त्यो हो कि होइन, हो कि होइन चाहिँ त्यो मलाई थाहा छैन है।
अनि
अब उहाँले भनेन, म त उहाँको कुरा विश्वास गर्ने नि त, अरूको कुरा विश्वास गर्ने त के हुन्छ के हुन्छ।
ए फटाउनको लागि पनि त्यस्तो भन्न सक्छ होइन?
अब भन्न त अब भन्न जे पनि भन्छ नि, अब कोहीले के भन्छ अब छुटाउनकै लागि पनि भन्छ, मेरो बारेमा पनि नराम्रो भनिदिन्छ उहाँलाई होइन, उहाँको बारेमा पनि मलाई नराम्रो भनिदिन्छ। त्यस्तो भन्ने त धेरै हुन्छ, भएको कुरा पनि भन्छ नभएको कुरा पनि भन्छ। त्यस्तो कुरालाई म दिमागमा ल्याउनु।
हजुरको थियो कि थिएन?
मेरो त थियो, बोल्थेँ केटाहरू बोल्थेँ, म त झुट बोल्दैन होइन, बोल्थेँ। अब को बोल्दैन र होइन, हर कोही बोल्छ, बोल्थेँ योभन्दा पहिला।
तर जस मनमुटु दिनु भएको थिएन
अब कतिपय मनमुटु त्यस्तो दिएको थिएन, अब हाई हेलो भन्ने, अब राम्रो मान्छु अब
अब कसरी बोलिन्थ्यो भने अब तपाईँ अहिले बोल्नुभयो नि के छ भन्दाखेरि ठिक छ हो यस्तै बोलिन्थ्यो हो।
यत्तिकै।
त्यो मनमुटु दिएर लभ परेर ए तिमी त मेरै हौ भनेर फेसबुकमा फोटो राखेर I love you गरेर त्यस्तो चाहिँ बोल्दैन होइन।
त्यही हो।
तर के छ भन्दाखेरि ठिक छ, बस सकियो। ठिक छ भन्दैमा त्यो नराम्रो हुँदैन नि त, त्यो बोल्दैमा त्यो मान्छे घट्ने पनि होइन, बिग्रिने पनि होइन।
हुँदैन हुँदैन। तर सीतालाई मेसेजमा मेसेन्जरमा मेसेज आउँदै गर्दा त तपाईँको त मुटु दुई तिन टुक्रा पर्थ्यो अरे नि।
भक्कै यिनलाई बजाइदिनु मन लाग्थ्यो भने के गर्ने, त्यो आफूले सोच्न पर्यो के, त्यो त्यहाँसम्म पनि गिर्न हुन्न के, त्यो त्यहाँसम्म पनि हद पार गर्नुहुन्न। बोल्छ त त्यो नराम्रो बोले होइन नि त, के छ भन्दाखेरि ठिक छ भन्न त पायो त जसले पनि, त्यो सोधपुछ सन्चो बिसन्चो सोध्न हर कोहीले पायो नि त, त्यो माइन्ड गर्नु भएन त्यो हो।
है पायो खुब जल्थ्यो, चरचराउँथ्यो, बरबराउँथ्यो होइन।
हजुर
प्रेम सम्बन्धमा सबैका त्यस्तै हुन्। कति त अनिदो रात पनि बिताउनु पर्यो होला नि प्रेममा हुँदाखेरि होइन।
कस्तो
नसुतेर छर्लङ्ग दिन पनि बिउथ्यो होला नि, रात पुरै गफ गरेर पनि सकिन्थ्यो होला नि।
कस्तो कस्तो कुरा गरेर त्यस्तो चाहिँ भएन, बरु गुड नाइट नभनेर कुरा गर्दा गर्दै निदाएको निदले च्यापेर
निदाएपछि झगडा हुन्थ्यो, गुड मर्निङ नभनिकन उठेर काममा गयो भने झगडा हुन्थ्यो, हुन्थ्यो होइन।
हुन्थ्यो। हजुर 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 त्यो हुन्थ्यो। कहिले कसो यसो किन गुड म्यासेज गर्दा गर्दै सिन पनि नगरेर सुत्याएको भन्ने त्यो हुन्थ्यो,
सुत्यो भने ए ड्याम केयर गर्न थालिछ नि त भन्ने खालको आउँथ्यो होला नि होइन।
त्यो हुन्थ्यो। हजुर
ल हुन्छ, अब भने हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ नि भन्नुहोस्, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
बोलो।
जाओस् न त, बोलो तुम।
महिला फर्स्ट ल।
अब सबैभन्दा चाहिँ अब हामीहरूको अहिले योभन्दा पहिला पनि धेरै होइन इन्टरभ्यूहरू दिएको छौँ। कतिपयले अब राम्रो भन्नुभएको छ होइन, कतिपयले नराम्रो भन्नुभएको छ। अब भन्न चाहिँ यति चाहन्छु, अब सक्नुहुन्छ भने राम्रो प्रतिक्रिया दिनु, राम्रो सल्लाह सुझाव दिनुहोस् होइन, सबैले माया गरिदिनुहोस्। सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगरिदिनुहोस्, गाली गलौज नगरिदिनु। अब गरे पनि ठिकै छ, हजुरहरूको गालीले गर्दा हामी अझै माथि पुग्छौँ होइन, यहाँसम्म आइरहेका छौँ, अझै माथि पुग्छौँ। सकेसम्म चाहिँ नगर्नु होइन। अनि अर्को कुरा चाहिँ हाम्रो एउटा म्युजिक भिडियो पनि आउँदैछ, हाम्रो आफ्नै स्टोरी होइन, अब केही दिनमै आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
सुभाषजी के भन्न चाहनुहुन्छ? कपी पेस्ट त नगर्नुहोस् है,
ल सबैजनालाई नमस्ते, नो कपी पेस्ट नमस्ते भनेको छु मैले।
एकदम सर्टकट
सबैजनाले हाम्रो म्युजिक भिडियो आउँदैछ, सबैजनाले माया गरिदिनु होला।
आउँदैछ।
सिभिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा, सिभिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ।
अर्कोचोटि भन्नुहोस् त, त्यो होइन अर्कोचोटि भन्नुहोस् त।
नसक्छ धनले न त बैरी मनले है, सबैजनाले माया गरिदिनु होला।
कसको भोकलमा कसको डिरेक्ट?
हाम्रो भोकल चाहिँ हाम्रो टेक बिसी दाईको र अन्नु चौधरी दिदीको छ, अनि डाइरेक्सन हाम्रो विक्रम चौहान दाईको छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र यो जुन जातिपनको विभेद चाहिँ जरैदेखि ओखलेर फालिदिनु होला भन्न चाहन्छु।
चराइबाट तल सक्नुहुन्न, यहाँबाट चाहिँ होला।
ल
ल हुन्छ, तपाईँहरूको यो म्युजिक भिडियो जुन पहिलोचोटि रिभ्यू गर्दै हुनुहुन्छ, यो music video super duper outstanding होस्, आउटस्ट्यान्डिङ बनोस्। तपाईँहरूलाई यो समय अनि संवादको लागि तपाईँहरू दुईटा कपललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्।
धन्यवाद।